स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। कम्प्लेक्स नम्बर्स, हामीहरूले कम्प्लेक्स नम्बरको बारेमा धेरै कुरा गरिसक्यौँ अनि धेरै क्वेसनहरू पनि सल्भ गरिसकेका छौँ। अझै तर के त कम्प्लेक्स नम्बर सिद्धिएको छैन, हामी अझै पनि धेरै डिस्कस गर्नेछौँ कम्प्लेक्स नम्बरको बारेमा अनि कम्प्लेक्स नम्बरको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मसँग एउटा क्वेसन छ, क्वेसन के छ त? आई मात्र छ कि क्वेसन? क्वेसन नै के हो त हाम्रो? आई मात्र। अनि के भन्छ त? Find or determine square roots of complex numbers. Complex number भन्छ। एउटा आई भन्ने कम्प्लेक्स नम्बर छ अरे, अनि यसको के त स्क्वायर रुटहरू निकाल भन्छ। जस्तै let x plus iy be the square roots of I। दामी छ हैन क्वेसन? I मात्र क्या, क्वेसन नै के हो त? I हो हाम्रो, of I, so that के हुन गयो त हाम्रो अब x plus iy को whole square is equals to I। अब यसलाई I मात्र नभनेर 0 प्लस I पनि भन्न सक्छौँ हामी। 0 हाम्रो के भयो त? रियल पार्ट्स अफ इमेजिनेरी के अरे कम्प्लेक्स नम्बरको एउटा रियल पार्ट भयो। अनि त्यसै गरी इमेजिनेरी पार्ट के छ त हामीहरूको? 1। कहाँनिर छ त 1? 1 यहाँनिर छ, लुकेर बसेको छ यहाँनिर 1 चाहिँ। अब हामीले पहिलो काम त हाम्रो के भयो? फर्मुला खोल्ने, x square minus y square plus 2xyi। कसरी आएको हो यो भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, किनकि हामीले योभन्दा पहिला पनि कुरा गरिसकेका छौँ। 0 प्लस I। अब हामी के गर्छौँ त? Comparing real and imaginary parts, real and imaginary parts we get, हामीले के पाउँछौँ त? रियल र इमेजिनेरी पार्ट्सहरूलाई हामीले कम्पेयर गऱ्यो भने हामीहरूको यहाँबाट हामीले के निकाल्न सक्छौँ त? X square minus y square is equals to 0, equation first. In the same way imaginary पार्ट्सलाई equate गर्दा के पाउँछौँ त हामीहरूले? Is equals to 1, equation second. अब यसपछि हामीहरू के हुन्छौँ त? थोरै बाठो हुने काम गर्छौँ हामी। दुईटा इक्वेसन निकालिसकेपछि बाठो हुने काम हामी कसरी गर्छौँ त भन्दा हामीहरूले यहाँ एउटा एक्स स्क्वायर प्लस वाई स्क्वायरको whole square is equals to x square minus y स्क्वायरको whole square plus two x वाईको whole square है। कसरी त भन्दा हामीहरूको तपाईँहरूले यदि एक्स स्क्वायर माइनस वाई स्क्वायरको होल स्क्वायरलाई यसलाई फर्मुलामा खोलेर हेर्नुभयो भने अनि त्यसै गरी बाहिरपट्टि के छ त हामीहरूको टु एक्स वाईको होल स्क्वायर, बाहिरपट्टि हामीहरूको के हुन जान्छ त four x square y square. Four x square y square minus two x square y square कति हुन्छ त हामीहरूको? Two x square y square, जुन चाहिँ हाम्रो के छ त यहाँबाट पनि निस्किन्छ। भन्नुको मतलब is equals to यहाँ बिचमा लेखेको एकदमै सही छ, is equals to त्यत्तिकै लेख्न पाइँदैन है। अनि अब हामीले यसपछि के गर्छौँ त? हामीहरूसँग भएको भ्याल्युहरू हामीहरूसँग छ भने रिप्लेस गर्छौँ। जस्तै हामीहरूसँग x square minus y square भनेको is equals to 0 हामीहरूसँग छ, हामी यसलाई रिप्लेस गर्छौँ यहाँ 0को स्क्वायर। त्यसै गरी टु एक्स वाईको पनि छ हामीहरूसँग 1, 1को स्क्वायर।
0 plus 1 कति हुन गयो त मेरो? 1। एक्स स्क्वायर, अब हामीहरूको x square plus y square is equals to root 1 is equals to कति हुन गयो त? 1। Therefore x square plus y square is equals to 1, equation third. As we did, हामीहरूको पहिलो भिडियोहरूमा हामीले जसरी गरेका थियौँ, यहाँ पनि सेम प्रोसेसबाट गरिरहेका छौँ। तर हामीहरूको यहाँ क्वेसन के थियो? अमेजिङ क्वेसन थियो, आई मात्रै थियो क्या क्वेसन। अब हामीहरूले के गर्छौँ त? एक्स र वाइको भ्याल्यु निकाल्ने कोसिस गर्छौँ, जसको कारणले गर्दा हामी के निकाल्न सक्छौँ त? कम्प्लेक्स नम्बरहरू जुन चाहिँ स्क्वायर रुट छन् आईको लागि, त्यो नम्बरहरू निकाल्न सक्छौँ। जस्तै अब हामीले के गर्न सक्छौँ त? इक्वेसन फर्स्ट र थर्डलाई के गर्ने? एड गरिदिने। Since adding equation first and third, we get, equation first र थर्डलाई एड गर्दा हामीले के पाउँछौँ त? X square minus y square is equals to 0, अनि त्यसै गरी x square plus y square is equals to 1। Plus y square minus y square cancel out भएर जेरो भएर के भयो? क्यान्सल आउट भएर गयो। अनि त्यसै गरी 2x square is equals to 1 plus 0 1, x square is equals to 1 by 2, अनि therefore x is equals to के हुने भयो त मेरो? Plus minus 1 by root 2। Since हामीहरूसँग अब जस्तै एक्सको दुईवटा भ्याल्यु आयो, एउटा प्लस 1 बाई रुट 2 र अर्को माइनस 1 बाई रुट 2। अब हामी यो दुइटै भ्याल्युलाई इक्वेसन सेकेन्डमा राख्छौँ र के गर्छौँ त? इक्वेसन सेकेन्ड हामीहरूको कुन हो त? यो हो equation second. Equation second 2xy is equals to 1मा राखेर, एक्सको भ्याल्यु राखेर वाइको भ्याल्यु निकाल्छौँ। Substituting value of x in equation second, we get, के पाउँछ त हामीहरूले? 2xy is equals to 1 मा when x is equals to plus 1 by root 2 हुँदा हामीहरूको x को भ्याल्यु मैले प्लस 1 बाई 2 राख्दा कति हुन्छ त? Y is equals to 2xy, 2 into 1 by root 2 into y is equals to 1। Y भनेको मेरो कति हुने भयो त? रुट 2 बाई 2। यसलाई कसरी लेख्न सक्छौँ त हामी? रुट 2 अपन रुट 2को स्क्वायर भनेको के हो त? 2 नै हो, सेम कुरा हो। Root 2 into root 2, root 2 root 2 cancel out, हामीहरूको के बच्यो त? 1 by root 2। Again, when x is equals to minus 1 by root 2 हुँदा हामीहरूको इक्वेसन सेकेन्डले के दिन्छ त वाइको भ्याल्यु? हामी त्यो पनि चेक गर्छौँ। 1 minus 1 by root 2 अनि y is equals to 1, y is equals to root 2 minus root 2 upon 2। यसलाई पनि हामी के गर्छौँ त? फेरि रुट टूको whole square minus root 2 upon root 2 into root 2, root 2 root 2 cancel out, अनि माइनस 1 बाई रुट 2 वाइको value. So when x is equals to कति थियो त हामीहरूको यहाँ? X is equals to plus 1 by root 2, 1 by root 2। Y is equals to कति आयो त हामीहरूको? Y is equals to कहाँ छ त? यहाँ हामीहरूको x plus 1 by root 2 राख्दा वाइ कति आयो त? 1 बाई रुट 2 नै। त्यसै गरी when x is equals to minus 1 by root 2 हामीहरूको वाइ कति आयो त? फेरि माइनस 1 बाई रुट 2।
हामीहरूले वाइ जति राख्छौँ एक्स पनि त्यति नै राखेको रहेछौँ। अब हामीहरूको therefore roots are required roots are के के रहेछन् त? Plus 1 by root 2 plus 1 by root 2 i। यसलाई मैले कसरी पनि लेख्न सक्छु त? 1 by root 2 common लगेर पनि राख्न सक्छु, 1 plus i। In the same way अर्को and minus 1 by root 2 minus 1 by root 2 i is equals to, मैले यहाँ minus 1 by root 2 common लिँदा के भयो त मेरो? 1 plus I. अब यो दुइटैलाई मलाई सँगै लेख्न मन लाग्यो भने के गर्छु त म? यसलाई चाहिँ मैले भित्रपट्टि दुवै माइनस राखेँ है, बाहिर यसलाई प्लस गराउँदा पनि भयो। मैले 1 बाई रुट 2 मात्र कमन लिएर गर्दा पनि भयो र मैले माइनस दुवै कमन लिएर गर्दा पनि भयो। अनि यी दुइटालाई that is यो भनेको हाम्रो कस्तो भयो त? Plus minus 1 by root 2 1 plus i। यसरी हामीहरूले गर्न सक्छौँ। यो के भयो त हामीहरूको क्वेसन के थियो त? हामीहरूको आई मात्र थियो, तर एन्सर के आएको छ त? आई मात्र छ त? छैन। एन्सरमा चाहिँ के छ त हामीहरूको? फेरि हामीहरूको क्वेसनमा चाहिँ रियल पार्ट्स चाहिँ थिएन, जेरो थियो, तर इमेजिनेरी पार्ट्स के थियो त? वान थियो। तर एन्सर निकाल्दा के आयो त? इमेजिनेरी पार्ट्स पनि छ, रियल पार्ट्स पनि छ। रियल पार्ट्समा हामीहरूको 1 बाई रुट 2 छ, तर अमेजिङ कुरा के भन्दाखेरि रियल पार्ट्समा 1 बाई रुट 2 छ नि, इमेजिनरी पार्ट्समा पनि के छ त? 1 बाई रुट 2 नै छ। त्यसै गरी रियल पार्टमा माइनस 1 बाई रुट 2 हुँदा इमेजिनेरी पार्ट्समा पनि के छ त? 1 बाई रुट 2 नै छ। कतिखेर त भन्दा जब हामीहरूको क्वेसन I मात्र छ। यसरी कुरा बुझ्ने। यति कुरा त तपाईँहरूले बुझिसक्नुभयो। अब हामी के गर्छौँ त? फेरि यस्तै टाइपको एउटा क्वेसन लिन्छौँ। जस्तै अहिलेसम्म चाहिँ हामीहरूलाई क्वेसनहरूमा सबैमा कम्प्लेक्स नम्बर दिइदिएको थियो क्या, तर अब हामी के गर्छौँ त? एउटा क्वेसन लेखेँ मैले, जस्तै कोअर्डिनेट मात्र दिएको छ, 5, 12 एउटा कोअर्डिनेट अपन 3, -4, दुवै कोअर्डिनेट छ त। अब कसरी गर्ने? पहिला यसलाई कम्प्लेक्स नम्बरमा लाने, त्यसपछि गर्ने। जस्तै let x plus I y be the square root of के को त? 5, 12 upon 3, -4, दुवै कोअर्डिनेट छ बा। कसरी गर्ने त? कसरी गर्ने भन्दा यसरी गर्ने क्या, 5 प्लस 12 I भन्नु र 5, 12 मैले यसलाई कोअर्डिनेटमा लेख्नु केही फरक छ त? छैन। अब जसरी मैले न्युमिरेटरमा लेखेँ, न्युमिरेटरलाई लेखेँ, त्यसरी नै के त डिनोमिनेटरलाई पनि लेख्न सक्छु, 3 माइनस 4 I. ठिक छ यहाँसम्म? ठिक छ। यदि यस्तो हो भने त हामीले के लेख्न सक्छौँ त? सधैँ जसो सो that के हुन्छ त हाम्रो एक्स प्लस आइवाईको whole square is equals to 5 plus 12 i upon 3 minus 4 i। अब यो क्वेसनमा त के छ? अघिसम्म त हामीहरूको के थियो? एउटै थियो कम्प्लेक्स नम्बर, तर यहाँ त न्युमेरेटरमा पनि छ, डिनोमिनेटरमा पनि छ। अब यसलाई कसरी गर्ने त? अब यसलाई के गर्ने त? रेसनलाइज गर्ने। एउटा कुरा भन्दा एउटा कुरा सम्झिनु पर्यो भने नि के सम्झिने थाहा छ? यो एउटै क्वेसनमा नि लगभग यो एक्सर्साइजमा हामीहरूले अहिलेसम्म गरेको नि लगभग सबै क्वेसनहरू एउटै क्वेसनमा छ है। क्वेसन नम्बर फर्स्टमा हामीहरूले कोअर्डिनेटमा दिएको, कोअर्डिनेटमा भएको कम्प्लेक्स नम्बरहरूलाई के गरेका थियौँ?
कम्प्लेक्स नम्बरको फर्ममा लेखेका थियौँ, यानि कि आई लगाएर। अनि त्यसपछि हामीहरूले के पनि सिकेका थियौँ त भन्दा रेसनलाइज कसरी गर्ने त्यो पनि अलगै एउटा क्वेसनमा थियो, त्यो पनि यो क्वेसनमा छ, यहाँनिर छ। यहाँनिर हामीहरूले कोअर्डिनेटलाई पनि चेन्ज गऱ्यौँ, एउटा दुईवटा तिनवटा, यो आफैमा अर्को एउटा क्वेसन, तिनवटा क्वेसन छ एउटै क्वेसनमा। यो एउटै क्वेसनलाई राम्रोसँग बुझ्यो भने के हुन्छ त, हामीहरूले त मजाले पुरै एक्सर्साइज बुझ्यो जस्तो हुने रहेछ क्या। यहाँ एकजना भाइले बुझेर जानुभयो जस्तै पुरै एक्सर्साइज, उहाँ पनि एकदमै एकदमै कमजोर विद्यार्थी, एकदमै फुद्दु विद्यार्थी हुनुहुन्थ्यो, उहाँले बुझेर जानुभयो भर्खरै। उहाँले एकदमै राम्रोसँग बुझेर जानुभयो र एकदमै खुसी भएर जानुभएको छ। अब हामी के गर्छौँ त यो क्वेसनलाई एज अलवेज हाम्रो गर्ने प्रोसेस त के हो, सेम छ। अब हामी यो क्वेसनलाई रेसनलाइज गरिसकेपछि रेसनलाइज गर्नको लागि त के गर्नु पर्यो त, अब त मल्टिप्लाई गर्नुपर्ने भयो। म डाइरेक्ट मल्टिप्लाई गरिदिन्छु है, तपाईँहरूले चेक गर्नुहोस् है, मैले गरेको ठिक छ कि छैन चेक गर्नुहोस् है। मैले के लेखेँ त भन्दा 15 plus 56 i minus 48 लेखेँ। मेरो यो ठिक छ कि छैन लेखेको चेक गर्नुहोस् है, तपाईँहरूले चेक गर्नुपर्छ। मेरो रङ पनि हुनसक्छ, कहिलेकाहीँ मिस्टेक पनि हुन्छ नि है, कति मिस्टेकहरू भएको छ, हामीले कति क्वेसनहरू त गर्दा गर्दै मिस्टेक भएर पछि पनि सच्याएका छौँ, त्यस्तो हुन्छ कहिलेकाहीँ तपाईँहरूले। त्यही भएर मैले यहाँ चाहिँ डाइरेक्टली लेखेको छु, तपाईँहरूले यसलाई चेक गर्नुहोस् है, एकदम राम्रोसँग चेक गर्नुपर्छ। क्लासमा पनि यदि टिचरको मिस्टेक भयो भने के त भन्नुपर्छ, त्यो मिस्टेक हुनु ठुलो कुरा होइन। जसले मिस्टेक गर्छ त्यसले मात्र सिक्छ है। फेरि मिस्टेक गर्नु के हो त राम्रो कुरा हो, तर इक्जाममा चाहिँ फेरि मिस्टेक गर्नु भएन नि। इक्जाममा मिस्टेक भयो भने त के हुन्छ, हाम्रो मार्क्स नै जान्छ, हामीलाई मार्क्स पनि त ल्याउनु छ, नभए त हामीहरूलाई घरबाट गाली, टिचरबाट गाली खाइन्छ। Minus 333 by 25 plus 56 by 25 i, मेरो चाहिँ यस्तो आयो। अब यदि मेरो यहाँ मिस्टेक छ भने अर्कै आउन सक्ला, तपाईँहरूले चेक गर्नु पर्यो त्यो कुरा। अब मेरो यो यहाँसम्म भइसकेपछि यतिसम्म त हामीले योभन्दा पहिले गरेको स्क्वायर रुटको क्वेसनहरूमा यति कुरा गर्नु पर्थेन, हामीहरूको यो स्टेप सिधै आउँथ्यो, तर यहाँ हामीले यति अलि बढी दुःख गर्नु पर्यो। ठिकै छ, केही छैन, थोरै दुःख त गर्नै पर्छ है। अब हामी यसलाई के गर्छौँ त, यसको फर्मुला खोलिदिन्छौँ एज अलवेज। कति आउँछ त, x square minus y square plus 2xyi is equals to minus 33 by 25 plus 56 by 25 i। अब के गर्छौँ त हामी रियल पार्ट्स र इमेजिनरी पार्ट्सलाई कम्पेयर गर्छौँ, त्यहाँबाट भ्याल्युहरू निकाल्न सकिन्छ भने निकाल्छौँ। Comparing real and imaginary parts, we get x square minus y square is equals to minus 33 by 25, equation first. त्यसै गरी 2xy is equals to 56 by 25, equation second. अब हामी के गर्छौँ त, फेरि यहाँनिर बाँठो हुन्छौँ हामीहरू, थोरै बाँठो हुन्छौँ, धेरै पनि होइन है, धेरै बाँठो पनि हुनु हुँदैन, थोरै मात्र बाँठो हुने हो। एक्स स्क्वायर प्लस वाइ स्क्वायरको whole square is equals to x square minus y स्क्वायरको whole square plus 2xy को होल स्क्वायर। यो स्टेप पनि तपाईँहरूले बुझिसक्नु भएको छ। Minus 33 by 25 plus 56 by 25 को होल स्क्वायर। अब तपाईँहरूले अर्को तपाईँहरूको अब यहाँनिर चेक गर्ने काम हो है। मेरो क्यालकुलेटरले के देखाउँछ त, माइनस 33 को स्क्वायर गर्दा 1089 आउँछ भन्छ क्या। तपाईँहरूको क्यालकुलेटरले के भन्छ त्यो कुरा तपाईँहरूले हाम्रो फेसबुक पेजमा पोस्ट गर्नुहोस् है।
प्लस 3136 भन्छ मेरो क्यालकुलेटरले। 56को स्क्वायर, 25को स्क्वायर मेरो क्यालकुलेटरले 625 देखायो। तपाईँहरूको क्यालकुलेटरले के देखाउँछ त्यो पनि हेर्नुहोस् है। 4225 देखाउँछ। फेरि एड गर्दा क्यालकुलेटरले त के भएको 625, यो त सेम छ भन्छ। अब फेरि मैले के गरेँ त, यो दुइटालाई डिभाइड गर्ने कोसिस गरेँ तर भएन। तर यसलाई के देखाउँदछ त मेरो क्यालकुलेटर भन्दा 169 बाई 25 देखायो। डिभाइड गर्दा 169 बाई 25। अनि त्यसै गरी x square plus y square is equals to के हुने भयो त यो मेरो अब 169 13को स्क्वायर, त्यसै गरी 25 5को स्क्वायर। इक्वेसन सेकेन्ड पनि भइसक्यो हाम्रो थर्ड, यो भयो हामीहरूको इक्वेसन थर्ड। अब हामी फेरि के गर्छौँ त, adding equation first and third, adding equation first and third के पाउँछौँ त हामीले x square minus y square is equals to कति छ त हामीहरूको equation first x square minus y square is equals to minus 33 by minus 33 minus 33 by कति छ त 25, 25। अनि त्यसै गरी x square plus y square is equals to 13 by 5, add गर्दा क्यान्सल आउट 2x square. अनि यो दुइटालाई सल्भ गर्दा कति आउँछ त मेरो 13 by 5 minus 33 by 25, यो मेरो कति हुन जाने भयो त 13 5 5 3 जा 15 5 5 1 जा 5 65 minus 33 upon 25। अनि मेरो 2x square is equals to 2 3 32 upon 25। अनि x square is equals to 16 by 25। अनि यो मेरो क्यालकुलेट गर्दा कति आउने भयो त x is equals to 4 by 5 plus minus है। तर एक्सको भ्याल्यु कति आयो त हामीहरूको एउटा प्लस 4 बाई 5, 4 बाई 5 र अर्को माइनस 4 बाई 5। हामीहरूले यसरी एक्सको भ्याल्यु निकाल्यौँ। अब हामीले वाइको भ्याल्यु पनि त निकाल्नु छ हामीलाई। Substituting value of x in equation second. Equation second कति छ त हामीहरूको 2xy is equals to 56 by 25. 2xy is equals to 56 by 25. 56 by 25. When x is equals to 4 by 5, y is equals to कति हुन्छ त मेरो 56 by 25 into x भनेको मेरो कति छ त 4 by 5, यानि कि 4 into 5 माथि हुने भयो। यति नै त हो, इन्टु 2 पनि छ। 5 1 जा 5, 5 5 जा 25, 4 1 4 2 जा 8 नै गर्छु म यसलाई, 8 7 जा 56, 7 बाई 5 आउँदो दिने रहेछ। एक्सको भ्याल्यु मैले 4 बाई 5 राख्दा वाइको भ्याल्यु कति आयो त मेरो 7 बाई 5। When अब म फेरि के गर्छु त एक्सको भ्याल्यु माइनस 4 बाई 5 राख्छु, राख्दा कति आउने भयो त 56 इन्टु 5 अपन, तर यहाँनिर माइनस हुन्छ नि, फेरि यहाँ माइनस छ, 25 इन्टु 4 इन्टु 2 आउने त के हो माइनस 7 बाई 5। सो हामीहरूले के निकाल्यौँ त x is equals to 4 by 5 हुँदा y is equals to 7 by 5, अनि x is equals to minus 4 by 5 हुँदा y is equals to minus 7 by 5. Therefore, required roots are के के रहेछन् त प्लस माइनस गरेर गर्दा पनि भयो, तर म यहाँनिर तपाईँहरूलाई अलि अझ सजिलो बनाइदिन्छु है। कसरी सजिलो बनाउँछु त भन्दा 4/5 plus 7/5 I, यो कति हुनुहुन्छ त हामीहरूको? Minus 4/5 minus 7/5 I। अब मैले यसलाई यहाँ के लेख्न सक्छु त? Plus minus 1/5 common लिए अनि 4 प्लस 7 I यसरी लेख्न सक्छौँ। हामीहरूले के गर्यौँ त आज पनि फेरि रुट निकाल्न सिक्यौँ, square root of complex number निकाल्न सिक्यौँ।